सायद चाहिँ नि होइन, ठ्याक्कै त्यही चाहिँ नि लेभलमा, मतलब त्यही चाहिँ नि पहिलेको कन्डिसनमा त्यही पेजमा पुगेको जस्तो फिल भएको थियो क्या। यो चाहिँ भित्रदेखि भनेको मैले है, साँच्चै नै म पनि चाहिँ नि मेरै बाजेसँगै पो छु कि पछाडि फेरि मुनि पनि नाति होइन, टुकुर टुकुर चाहिँ बाजेलाई पछ्याउँदै पो छु कि जस्तो फिल भएको, एकदम मिठो एकदम सुन्दर न्यानो फिल भएको क्या आफ्नै पुर्खाको।
हजुर।
अब उहाँ त सायद अहिले यो धरतीमा हुनुहुन्न र पनि उहाँ चाहिँ।
अघि नै मेयर हर्क साम्पाङ आफै नाच्नु भएको थियो होइन। अब चाहिँ भने श्रमदाताहरूको नाममा तयार भएको यो श्रमदान चौतारामा र दाताहरू आफैले म्यानेज गरेर यसरी उहाँहरू।
7 गते पुस महिना हो। अब आज उद्घाटन सानोतिनो यसो बनायो होइन, अनि सक्यो। मलाई त ठिकै लाग्यो। अब इष्टमित्रहरू बोलाएको ठाउँमा आइदिनु भयो, उहाँले धेरै धेरै धन्यवाद हो। अनि अहिलेको अनुसार अब यसो सानोतिनो।
तरिकाले नै तयार गर्नु, तर त्यो यस्तो भयो कि भव्यता भयो कार्यक्रम। त्यसले गर्दा दाता मेरो सानो बाबा जो युकेमा हुनुहुन्छ, उहाँको दाजु भाउजू पनि आउनु भएको थियो, अनि उहाँको मेरो छेमाको आमा पनि आउनु भएको छ क्या, मुमा भन्छौँ हामी।
हजुर हजुर। हजुर।
यति खुसी हुनुभयो है, नाचेर अघि त्यहाँ रमाउनु भयो।
है, ठ्याक्क सन्चो।
सबभन्दा ठुलो खुसी भनेकै त्यो हो क्या। त्यो जसरी उहाँ अलिकति बिरामी भएर उपचारको लागि आउनुभयो, तर यहाँ यो मूर्ति अनावरण भइसकेपछि नाच्नुभयो, यति खुसी हुनुभयो कि।
ए हजुर। अन्त है।
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ श्रमदान चौतारामा दाताहरूले यो सौजन्य गर्नुभएको ढाक्रेको मूर्ति, चौतारी सँगै गमलाको चाहिँ आफ्नै तरिकाबाट होइन पूजा आजा गरेर उद्घाटन गरिसक्नु भएको छ। त्यसपछि भने यसरी यहाँ सबैजनालाई खानपिनको व्यवस्था पनि गरिदिनु भएको छ है। यस्तो छ। ल यो चाहिँ पहिलो नै होला यसरी चाहिँ यो दाताहरू आफैले उद्घाटन गर्नुभएको होइन। ल अब म पनि जान्छु। चन्द्र खाइसकेको? कताबाट हो यो खाना चाहिँ? यता? ल जाउँ है। ल अब हाम्रो ए यहीँ हुन्छ।
यो पनि लगाइदिनु, आलु पनि लगाइदिनु, यो पनि लगाइदिनु।
ल ल
तिमीले सहयोग गरिदेऊ न।
हुन्छ। कति भ्याउनुहुन्छ त? भ्याउनको लागि ल पानी यता हुन्छ, जे भए पनि हुन्छ हामीलाई।
होइन, ए ल भयो, ओके ओके, ल हाम्रो धरान अनलाइन मिडिया सञ्चालिका।
दर्शक महानुभाव, अहिले चाहिँ म श्रमदान चौतारामा छु है। यहाँ खानपिनको भिडियो सँगै हामीले पनि खाइसकेका छौँ है। अनि अब भने चाहिँ म पनि तपाईँहरूलाई यहाँ खाइसक्नु भएको छ है, यहाँ आउनु भएकोहरूसँग दाताहरूसँग म कुराकानी गर्नेछु। कस्तो बन्यो दैनिकै मैले अपडेट त दिइरहेको छु होइन। सकेसम्म भ्याएसम्म कहिलेकाहीँ चाहिँ अब टाढो टाढो गएको बेला चाहिँ आउन भ्याउँदिनँ। सकभर भ्याएसम्म म आइ नै रहेको छु र दाताहरूले गरेर नै यो सम्भव भएको छ। विशेष गरी मेयर हर्क साम्पाङलाई बिर्सिनु हुँदैन है। उहाँको अगाडि चाहिँ त्यति धेरै प्रशंसा नगरे तापनि उहाँ गइसकेपछि चाहिँ हामी सबैले उहाँलाई प्रशंसा गर्छौँ, किनभने उहाँले सुरु गर्नुभएको अभियान हो होइन। त्यसमा रोजन्दैहरू जोडिनु भयो, श्रमदाताहरू जोडिनु भयो, उहाँहरूले गर्दा हामी जोड्यौँ होइन। काम गर्नु भएर त हामी उहाँहरूको कामलाई देखाउनको लागि जोडेका छौँ नि त होइन। त्यत्तिकै आएर यहाँ के देखाउने, ढुङ्गा माटो देखाउने कुरा भएन र त्यस्तो छ। र धेरै माया गरिदिनु भएको छ तपाईँहरूले पनि। सकभर हामी पनि नयाँ नयाँ भिडियो नै ल्याउने कोसिस हो, तर पनि यो चाहिँ दाताहरूले गर्दाखेरि यहाँ चाहिँ दैनिकै जानकारी दिनको लागि आउँछौँ। अब भने म तपाईँहरूसँग अरूसँग कुरा गरेको दृश्य देखाउँछु, हेर्दै गर्नुहोला। ल अब चाहिँ हामी यता म देखाउँछु है। यहाँ यस्तो छ हाम्रो, यहाँ मिना सिंहक हुनुहुन्छ, यहाँ इलाम र झापाको भाइहरू हुनुहुन्छ।
मैले अघि मलाई चाहिँ कतिपयजनाले जिज्ञासा राख्नु भएको थियो, त्यो अनावरण अथवा जे भए पनि खोल्दा कस्तो लाग्यो भनेर।
हजुर।
मैले चाहिँ रोजन आर्ट, रोजन ग्यालेरी जे भने पनि, रोजन राई मूर्तिकार जे भने पनि होइन, म चाहिँ मेरो एउटै टिमभित्रको मान्छे भएकोले गर्दाखेरि यो सुरुवातमा पनि हाम्रो सेयरिङ भएको थियो होइन। यहाँ श्रमदान चौतारा बन्दैछ, श्रम स्ट्याचु अथवा के के बन्दैछ, हामी सबै टिममा चाहिँ अगाडि सेयरिङ गर्छौँ, यस्तो हुँदैछ। जस्तै मैले लिड गर्दाखेरि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझको नेतृत्व लिडिङ चाहिँ मैले गर्दाखेरि चाहिँ रोजनहरू ब्याकअपमा रहेर सघाउनुहुन्थ्यो होइन। जस्तै उहाँले लिड गर्नुभएका यी पार्कहरूमा उहाँले लिड गर्नुहुन्छ, ब्याकअपमा हामी रहन्छौँ ब्याकिङको रूपमा होइन। एकअर्कामा हामी एकदमै राम्रो चाहिँ के अरे काम गर्दाखेरि टिमअप छ, मिलेर काम गर्छौँ। एउटाकोमा जहाँ पर्दा यहाँ काम गर्दा म आउँछु र हामीले लिड गरेकोमा उहाँहरू आउनुहुन्छ, हामी एउटै परिवार जस्तो। त्यसमध्येमा पनि उहाँहरू जोडिनु भएको छ। इलामबाट जीवन लिम्बू र झापाबाट चाहिँ क्षितिज राई।
हजुर, क्षितिज राई।
उहाँहरू त अहिले चाहिँ वर्ल्ड वाइड रूपमा चिनिराख्नु भएको छ। वर्ल्ड वाइड चाहिँ किन भनेको भन्दाखेरि प्रविधिको विकास चाहिँ संसारैभरि अहिले थाहा पाउन सकिन्छ होइन। त्यसैले उहाँहरूको धेरै कुराहरू हामीसँग गर्नुहुन्छ। र आज चाहिँ अब धेरै कुरा के भन्ने, सबै कुरा थाहा थियो। अनि के युनिक लाग्यो भनेर सोध्नु भएको थियो। अब मलाई त सबै कुरा थाहा थियो होइन, यहाँ ढाक्रे चौतारा बन्दैछ यस्तो यस्तो भनेर सबै कुरा थाहा थियो। त्यसैले अब त्यो खोल्दा चाहिँ होइन कस्तो हुन्छ भन्ने जिज्ञासा थियो। म पनि एकदमै खुसी भएँ होइन, एकदम मनभित्रबाट चाहिँ गौरव जागेर आयो। हामी टिममा चाहिँ हरेक प्रकारका व्यक्तिहरू छौँ होइन, जोसँग चाहिँ फरक फरक क्षमता छ। रोजनसँग चाहिँ मूर्तिकलाको क्षमता छ, मसँग अर्कै क्षमता छ। सबै कुराहरूलाई चाहिँ हामी मिलाएर चाहिँ मेयर हर्क साम्पाङको कामलाई चाहिँ पर्फेक्ट बनाउन चाहिरहेका छौँ र हाम्रो के अरे यो अभियान पनि सफल भइरहेको छ। उहाँ पनि ह्याप्पी हुनुहुन्छ र हामी पनि ह्याप्पी छौँ।
हजुर एकदमै।
ल यहाँ जय श्रमदान,
जय श्रमदान।
जीवन जीवन क्षितिज, अब हाम्रोमा अघि रोजनसँगबाट अब हाम्रो पालो होइन होइन नानी, कस्तो लागिरहेछ आज?
श्रमदाता भाइहरूबाट हाम्रो पालो अरे के।
आज हामी आएको लगभग चाहिँ भनौँ न 20 दिन जस्तो लागिसक्यो, एक महिना हुन आँट्यो हामी होइन। यतिन्जेलसम्म आउँदाखेरि यो श्रम संस्कृति तलतिर welcome चर्चमा ललाइ लगभग हामीले 4 दिन जति काम गऱ्यौँ। यतिन्जेल काम गरिरहँदाखेरि पनि मास्तिर यहाँसम्म आउँदाखेरि उहाँहरूको चाहिँ नि मुखमा चाहिँ नि होइन कपडाले ढाकिएको थियो। कस्तो चाहिँ होला नि यहाँभित्रको चाहिँ नि फेस होइन, यत्रो चाहिँ नि ढाकर बोकेर यत्रो दुःख गर्ने पुर्खाहरूको अनुहार एकपटक हेर्न पाएको भए होइन। यति धेरै क्युरियोसिटी थियो हामीमा, यति धेरै खुल्दुली थियो, हाम्रो पुर्खालाई हेर्न हामी यति आतुर थियौँ, यति हुटुटी थियौँ होइन। तर त्यो सपना आज पुरा भएको छ, एकदमै खुसी लागेको छ। मैले त्यहाँनिर छेउैमा गएर अरूलाई पेल्दै पेल्दै गएर चाहिँ नि कस्तो चाहिँ रहेछ भनेर यसरी नै गएको थिएँ म। हेर्नुहोस्, मैले अरूलाई वास्ता गरिनँ, कहाँ खुट्टा टेकेँ कसलाई पेलेँ होइन, वास्ता भएन।
ओहो।
पुर्खाहरूको फेस हेर्न मलाई त्यति चाहिँ नि आतुर के भन्छ लालायत के भएको होइन। अनि यसरी हेर्दाखेरि नि म भित्रभित्र क्या सायद चाहिँ नि होइन ठ्याक्कै त्यही चाहिँ नि लेभलमा, मतलब त्यही चाहिँ नि पहिलेको कन्डिसनमा त्यही पेजमा पुगेको जस्तो फिल भएको थियो क्या। यो चाहिँ भित्रदेखि भनेको मैले है, साँच्चै नै म पनि चाहिँ नि मेरै बाजेसँगै पो छु कि पछाडि फेरि मुनि पनि नाति होइन, टुकुर टुकुर चाहिँ बाजेलाई पछ्याउँदै पो छु कि जस्तो फिल भएको, एकदम मिठो एकदम सुन्दर न्यानो फिल भएको क्या आफ्नै पुर्खाको।
हजुर। हो।
अब उहाँ त सायद अहिले यो धरतीमा हुनुहुन्न र पनि उहाँ चाहिँ नि यस्तो फिल भएको जीवितै हुनुहुन्छ जस्तो लाग्यो क्या। र हाम्रो चाहिँ नि पुर्खाहरू सधैँ अमर रहून् पनि भन्ने मेरो धारणा हो होइन। आज चाहिँ नि मेयर साहबले धेरै कुराहरू भनेर जानुभयो, जुन कुरा चाहिँ नि मेरो मनमा पनि चसक्क छुएको छ होइन। हामी जति नै प्रधानमन्त्री हौँ, मन्त्री हौँ, मेयर हौँ, जेसुकै हौँ, तर हामी ढाक्राको सन्तान हौँ भनेर हामी नबिर्स्यौँ। र त्यसै पक्षमा उहाँले जोड्नु पनि भएको थियो, श्रम गरौँ, काम गरौँ, काम गर्ने मात्रै नेता हो। त्यो यति लामो मिठो भाषण ठोक्यो, अब त्यो नेता भयो भन्ने हाम्रो चाहिँ नि भ्रम छ, त्यो बिल्कुलै त्यो हटाउँ। जबसम्म कोही पनि चाहिँ नि चुनावितमा के भन्छ निर्वाचित भएर जाँदैन, निर्वाचित भएर गएका चाहिँ नि जो पनि हुनुहुन्छ नि उम्मेदवारहरू, उनीहरू जबसम्म चिल्लो गाडीमा हिँडिरहन्छ, कुर्सीमा बसिरहन्छ, गफ मात्रै ठोकिरहन्छ भने त्यो नेता होइन, उसलाई म नक्कली नेता भन्न चाहन्छु। यदि काम गर्ने हो भने त मेयर साहब जस्तो आदरणीय सम्मान्य मेयर हर्क साम्पाङ जस्तो हुनुपर्छ, अनि मात्रै नेता भन्नका लायकको हुन्छ। हजुर, यति नै भन्न चाहन्छु।
अब यता क्षितिज
धन्यवाद क्षितिजजी।
ल क्षितिज भाइ।
हजुर।
तपाईँको आजको अनुभूति कस्तो भयो के भनिदिनुहोस्।
अब आज चाहिँ होइन, अब मलाई चाहिँ यो हामी घोक्रेको सन्तान भन्ने पनि थाहा थिएन, एकदम दुःख लाग्छ होइन। अब खाक्रेको सन्तान भन्ने पनि मलाई चाहिँ बिल्कुलै थाहा थिएन,
ढाक्रेको।
अझै त
तर यहाँ आएर थाहा पाएँ अब घाक्रेको सन्तान रहेछु भनेर। जे भने अब घाक्रेहरूले गर्दा त आज हामी यहाँ छौँ होइन। मेरो साहबले पनि भनिहाल्नुभयो होइन, हामी आज जहाँ छौँ, जे गर्दैछौँ, जस्तो अवस्थामा छौँ, जे भनौँ न एउटा हामीले हासिल गरिरहेछौँ, सब हाम्रो पुर्खाहरूले गर्दा हो। हामीले हाम्रो पुर्खाहरूलाई बिर्सिनु हुँदैन। तर हामी चाहिँ भनेको अब हामी अहिलेको जेनेरेसनहरू चाहिँ हामी सबै कुरा बिर्सिदिन्छौँ क्या पुर्खाहरूलाई। अब जस्तै अब विदेश गएर आफ्नो देश बिर्सेको जस्तै त्यस्तै त्यस्तै गरी पुर्खालाई नै अब हामीले बिर्सिदिन्छौँ क्या। तर त्यस्तो गर्नु हुँदैन। हामी भनेको उहाँ हुनुहुन्थ्यो र त हामी आज यहाँ छौँ त।
हो,
त्यही भएर हामीले पुर्खाहरूको जहिले सम्मान आदर गर्नुपर्छ होइन। अब म पनि घोक्रे रहेछु भन्ने थाहा भयो आज होइन।
ढाक्रे ढाक्रे
ढाक्रे ढाक्रे है ढाक्रे।
ए ढाक्रे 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 रहेछु भनेर थाहा भयो, थाहा थिएन होइन। तर ढाक्रे भयो भने अब गर्व छ त्यसमा होइन।
गर्व छ त्यसो भने पक्कै पनि
अब किनभने म ढाक्रेहरूले गर्दा म यहाँ आज यसरी यहाँ हिँडिरहेको छु होइन।
हो।
भोलि विदेश जाँदैछु, यस्तो देशको अभियानमा आएर सामेल भइरहेछु होइन। त्यसै त्यति भन्न चाहन्छु म।
Thank you.
ल लास्टमा जय ल जय श्रमदान।
ल होइन, लास्टमा जय ढाक्रे, जय ढाक्रे, जय ढाक्रे।
ल भाइहरूसँग कुराकानी र यस्तो छ है। ल यहाँ सानो एङ्खामा हुनुहुन्छ है, सबैजना आफै व्यस्त, नानी खेल्दै हुनुहुन्छ, यस्तो छ। ल अब चाहिँ यहाँ दाताहरूसँग जोडिनेछु है, यस्तो छ है।
भ्याउने भ्याउने होइन उहाँ भनेको उहाँको भिजन अनुसारले नै यहाँनिर यसरी कामहरू गरिराख्नु भएको छ। यो एकदम राम्रो कुरो। हाम्रो धरान सुनसरी जिल्लाको उपनगर जस्तै भनौँ उपनगर धरानको लागि उहाँले धेरै धेरै राम्रो कामहरू गरिराख्नु।
ल यसरी
अब यतिहरू दाजुको लागि यति अब सम्मान, उहाँलाई त्यो माया ममतालाई अब उहाँको अब दाजुको मूर्ति राखिदिनु भयो र हजुरहरू यसरी अब त्यसमा हजुरहरूलाई
भेट पनि सकेसक्यौँ।
अर्को छैन
धेरै धन्यवाद। र
बोक्ने के आज कस्तो बिर्सेँ।
हस्, thank you. हजुरको शुभ नाम फेरि अरू साथीहरू पनि छ क्या?
हजुर मेरो शुभ नाम चाहिँ डम्बर तुम्बाम्बे, धरान 13।
हजुर, thank you,
हजुर हजुर हजुर
हस्, धन्यवाद।
धन्यवाद।
बी ब्लक को दाताको को हुनुहुन्छ?
हजुर।
बी ब्लक यहाँ।
उहाँ चाहिँ अर्जुन तुम्बाम्बे,
ए तपाईँ को पर्नुभयो उहाँको?
उहाँको चाहिँ मेरो तुम्बाको छोरा भाइ।
ए दाजुभाइ होइन त, दाजुभाइ।
हजुर दाजुभाइ। हजुर हजुर
ल दाताहरू हुनुहुन्छ।
हजुर हजुरहरूलाई धेरै धन्यवाद।
ल धन्यवाद। यस्तो छ है। अब हामी तलतिर जाउँ। ल यता मिना सिंहको हुनुहुन्छ।
सांस्कृतिक पार्कभित्र चाहिँ जो जसले श्रमदान गरिराख्नु भएको छ उहाँ अथवा जहाँ पनि श्रमदान गरिराख्नु भएको छ सबैको सम्मानको लागि चाहिँ यो के अरे स्ट्याचु र यो सानसानो पार्क, सानो पार्क छ नि, त्यो चाहिँ उहाँहरूको सम्झनामा र उहाँहरूको सम्मानको लागि बनाइएको हो भनेर चाहिँ रोचकले भन्नुभएको छ अघि। त्यति नै हो होइन।
यो सबैले मै हुँ भनेर सम्झिनु पर्यो होइन?
यो चाहिँ सबै म हो भनेर सम्झिनु पर्यो।
हो।
अनि ए भनेपछि
ए दिदीबहिनीको आउन बाँकी हो? ए ल यो खुलासा भयो है आज फेरि।
खुलासा भयो, मलाई पनि आजै मात्र थाहा भयो।
ल दाजुभाइले चाहिँ
तर हुनु पनि आपत्ति हुन्थ्यो नि होइन दिदी, यहाँ महिलाको चाहिँ नहुँदाखेरि।
हो नि, यहाँ दाजुभाइलाई चाहिँ राख्ने होइन, महिलाको
यो हाम्रो साम्पाङको अभियानमा छोरा र महिला र पुरुष बराबर सम्मान गरिएको छ।
त्यही त हो हो।
काम गर्दाखेरि केटा छोराछोरी र महिला र पुरुष दुवैले बराबर काम गर्नुभएको छ होइन, बराबर सम्मान गर्नुभएको छ। त्यसैले त्यस्तो पक्षपातको फिल मलाई चाहिँ हुँदैन थियो होइन।
हो त्यही त होइन। अब उहाँको मात्रै मूर्ति हुँदा अब महिलाहरूको चाहिँ खै भन्ने प्रश्न पनि बा कतै उठ्थ्यो कि घुम्न आउनेहरूले
घुम्न आउनेहरूको उठ्थ्यो।
त्यो आउँदै रहेछ।
होइन?
अनि त्यसको लागि पनि अब भित्रभित्र चाहिँ खुसी नै लाग्यो।
पक्कै पनि।
ल यहाँ हामी कुराकानी गर्दैछौँ है।
ए।
ल यता दाता हुनुहुन्छ, दातासँग पनि जोडौँ।
अनि अब के गर्नु, अब एउटा इच्छा गरेको थिएँ, अस्तिदेखि सोचेको थिएँ, मेरो सोचाइअनुसार ठिक्क भयो होइन।
हजुर,
अनि भयो। अब आज 2080 साल, ए 2081 साल 7 गते पुस महिना हो।
81 साल।
अब आज उद्घाटन सानोतिनो यसो बनायो होइन, अनि सक्यो। मलाई चाहिँ ठिकै लाग्यो। अब इष्टमित्रहरू बोलाएको ठाउँमा आइदिनु भयो, उहाँहरूले धेरै धेरै धन्यवाद हो। अनि अहिलेको अनुसार अब यसो सानोतिनो गरेँ, मेरो मनको अलिक मलाई पनि शान्ति भयो, मेरो श्रीमानको पनि आत्मा शान्ति होस् भनेर गरिदिएँ।
हजुर हजुर, अवश्य, शान्ति होस्। ओके,
अनि त्यति हो। अनि बोल्नु पनि धेरै जान्दिनँ।
हस्, धन्यवाद।
सबैजना इष्टमित्रहरू आइदियो भयो, धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। मेरो आशीर्वाद हो।
आशीर्वाद। ल दाता हुनुहुन्छ है।
बोल्नु पनि जानिँदैन।
त।
ढाक्रेहरूको
आमा हेर क्यामेरा
चाहिँ अब मूर्ति बनाउनलाई
मूर्ति
क्यामेरा आयो त।
तपाईँ ठुलो भूमिका खेल्नु भएको छ कि, त्यसले गर्दा तपाईँ चाहिँ अब रोहित राईज्यू
हो हो, अघि नै पनि भन्नुभएको छ होइन सुरुमा।
क्लिक धरानले चाहिँ क्लिक गरेर अब यो संसारलाई देखाउनुहुन्छ।
हजुर
यो पार बनाउन तपाईँको नि एउटा हात रह्यो होइन, तपाईँको सानो बा पर्नु हुँदो रहेछ,
हो
हजुर हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम मैले भनौँ न अब गरेँ, कस्तो भयो अलिकति त्यो चाहिँ गर्नुपर्ने भयो तपाईँहरूको तर्फबाट। एक्सिलेन्ट छ।
एक्सिलेन्ट होइन। कस्तो भयो, अघि पनि कुरा उठ्यो, अब सामान्य तरिकाले गर्ने भन्ने थियो नि त कार्यक्रम होइन।
हजुर हजुर,
अनि हामी त्यही सामान्य तरिकाले नै तयार गऱ्यौँ, तर त्यो यस्तो भयो कि भव्यता भयो कार्यक्रम। त्यसले गर्दा दाता मेरो सानो बाबा जो युकेमा हुनुहुन्छ, उहाँको दाजु भाउजू पनि आउनु भएको थियो, अनि उहाँको मेरो छेमाको आमा पनि आउनु भएको छ क्या, मुमा भन्छौँ हामी होइन।
हजुर हजुर, हजुर,
यति खुसी हुनुभयो है, नाचेर अघि त्यहाँ रमाउनु भयो।
है, ठ्याक्क सन्चो।
सबभन्दा ठुलो खुसी भनेकै त्यो हो क्या। त्यो जसरी उहाँ अलिकति बिरामी भएर उपचारको लागि आउनुभयो, तर यहाँ यो मूर्ति अनावरण भइसकेपछि नाच्नुभयो, यति खुसी हुनुभयो कि त्यो नै ठुलो कुरो हो क्या, त्यो सफलता होइन।
ए हजुर, अन्त है, हजुर हजुर,
तपाईँले यो बनाउने को मूर्ति बनाउने भनेर सोध्नुभयो, अनि ल्याएर तपाईँसँग फोटो खिचायौँ, यति खुसी हुनुभयो, त्यो नै एकदम ठुलो उपलब्धि हो, खुसी होइन।
फोटो पनि खिच्यो।
हाम्रो पुर्खाहरू, हाम्रो आमा बुवाहरू, बोजूहरू खुसी हुनु नै सफलता हो भन्छु म चाहिँ।
हस्, धन्यवाद तपाईँको सम्पूर्ण परिवार र हाम्रो दाताज्यूहरू सबैजनालाई धन्यवाद।
हजुर, हस्, thank you.
प्रोग्राममा आएर प्रोग्रामको शोभा बढाइदिनु भयो, ठाउँ पनि बनाइदिनु भयो। रोहितजीको ठुलो हात छ, thank you.
होइन, एकदम तपाईँ यसमा त तपाईँ विशेष त तपाईँलाई धन्यवाद दिनुपर्छ होइन।
हो, ल ल ल ल,
हो हो
यो इच्छा मान्छे चाहना भएर मात्रै हुँदैन क्या, त्यसलाई
हो हो हो।
अवश्य,
पुरा गरिदिने होइन, त्यसलाई सफल बनाउने त्यो हातहरू भनेको तपाईँ भएको हुनाले तपाईँलाई त विशेष विशेष धन्यवाद छ।
हस्, Thank you, धन्यवाद धन्यवाद। ठुलो भूमिका खेल्नु भएको छ, तपाईँको नि एउटा हात छ, त्यसले गर्दा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल आज चाहिँ हामी साथीहरूको पनि अनुभव लिँदैछौँ है।
हामी अघि पछि नाम उच्चारण गर्न नसके पनि
हो हो
भनौँ आजसम्मको यो कार्यक्रम जुन यो तिनवटा स्ट्याचु मूर्तिहरू अनावरण गऱ्यौँ र यो चौतारा यो उहरूको हजुरलाई कस्तो फिडब्याकहरू आइरहेछ, रोजनले ठिकै गरेछ कि कस्तो, एउटा हजुरले पनि केही भनिदिनुहोस् ल, हजुरको मिडियाबाट कस्तो कमेन्टहरू आइरहेछ?
होइन, रोजन भाइले एकदमै धन्यवाद। रोजन भाइले ठिकै मात्र होइन, धेरै ठिक गर्नुभयो क्या एकदमै। र हामीले सोचेका पनि थिएनौँ होइन यो ठाउँ यस्तो हुन्छ भन्ने है, तर नि अहिले गर्दाखेरि हुँदो रहेछ क्या।
हो
र विशेष गरी चाहिँ हाम्रो रोजन भाइलाई धेरै धेरै धन्यवादै हामी दिन चाहन्छौँ, किनभनेदेखि हो हाम्रो मेयरहरूको साम्तङ राईज्यूको एउटा अभियान भिजन होइन, उहाँको भिजन मात्रै हो र सहयोगीदाताहरूको ठुलो हात छ है, एकजनाले चाहेर मात्रै हुँदैन।
हो,
र विशेष गरी सहयोगीदातालाई धन्यवाद दिँदै विशेष गरी चाहिँ रोजन भाइलाई धेरै धन्यवाद म दिन चाहन्छु। किन थाहा छ, रोजन भाइ नभएको भए यति राम्रो राम्रो यो प्रतिमाहरू होइन निर्माण हुने थिएन, हामी देख्न पाउने थिएनौँ है।
हो हो।
सो त्यही भएर हजुरलाई धेरै धन्यवाद। र म त यति खुसी भएको छु, विशेष गरी मलाई एकदमै हेर्ने मन थियो क्या, अस्ति हजुरहरूले ल्याउनु भयो नि त होइन हाम्रो यो श्रमदाताज्यूको प्रतिमा भनौँ न होइन, र हाम्रो ढाकरे बाको प्रतिमा अस्तिसम्म चाहिँ अब अनावरण कार्यक्रम नभएकोले गर्दा हेर्नु पाएन, कस्तो होला को होइन भने हामीलाई एकदम मनमा थियो क्या।
हजुर,
तर आज एकदमै कार्यक्रम भव्य र सभ्यको साथमा भएको छ र एकदम खुसी लाग्यो। सो एकदम अझै राम्रो गर्दै जानुहोस् है यस्तै धेरै ठाउँमा होइन।
हस् हस्,
र विशेष गरी फेरि पनि तपाईँलाई धन्यवाद, म त एकदम धेरै खुसी छु है।
thank you, thank you.
हस्।
ल यस्तो छ है, दाताहरूसँग पनि हामी जोडिन्छौँ, साथीहरूसँग पनि जोडिन्छौँ। यस्तो छ है।
यहाँबाट चाहिँ ढाकारमा नुन बोकेर लाने क्या, खानेकुराहरू मान्छे पाउँदैन थियो नि त पाहाडतिर, अनि गाडीको सुविधा थिएन। यही ठाउँबाट चाहिँ ढाकारमा बोकेर 3 दिनको बाटो 4 दिन लगभग लाग्छ बाटो पाहाड जान भने। त्यसकै अब सम्झनामा चाहिँ अनि स्वर्गीय हाम्रो बाजे, मेरो चाहिँ च्याप्लु अनि बाजे पनि उहाँहरूको स्मृतिमा चाहिँ छोराहरू उहाँ जेठा छिमी शेर्पा अनि उहाँको भाइ हुनुहुन्छ बासङ शेर्पा है, अनि उहाँको
र त्यसै गरी हाम्रो ढाकरे बा कस्तो चाहिँ ढाकरे बाको यस्तो हुन्छ। अनि
मेन स्पोन्सर चाहिँ उहाँ हो।
परिवारले चाहिँ यो निर्माण गरिदिनु भएको हो।
ल दाताहरूसँग पनि जोडिँदैछौँ। आजबाट चाहिँ यसरी
ल म गइदिन्छु दादा।
अब यो मूर्तिमा चाहिँ उभिएर फोटो खिच्न सक्नुहुनेछ है। यस्तो छ। ल च्याप्रुङ बजार है, आज चाहिँ भव्य तरिकाले उद्घाटन। ओहो ल यहाँ हिङखामाको देखाउँछु ल। ल ल ल बजाउने हो हिङखामा, बजाउने हो। ल आउनु आउनु त बजाऊँ। ल ल बजाउँछु है अब हिङखामाले। ल ल च्याङदुम गर त। ल अब खोइ अनि खोइ खोइ
हाम्रो रोजन भाइको यो प्यारी छोरी, अनि ऊ छोरीले चाहिँ यहाँ
यता हेर, यता हिङखामा।
भन्दा ठुलो न ठुलो।
ल अनि हामीले बजाउँदा त बज्दैन त नि होइन? ल ल
ठुलो मान्छेमा होइन,
अबि अबि ल ल ल
ठुलो मान्छे बजाउँदैछ।
ओहो
त्यो पनि बजाउने तरिका होला है त्यो भएर
अबि ल मै डर लाग्यो। ल भाइसँग बजाउनु न भाइसँग। ल नानीहरू पनि यसरी अब नाच्नु त लु हेङ्खामा च्याङ धुम च्याङ नाच्नु त। ल हात दिनु हात च्याङ। ल ओहो ओहो ल अब चाहिँ बिदाई हो। ल अब चाहिँ
अब चाहिँ
तपाईँहरूको विचार यहाँ अलिक साँघुरो छ कि माथि?
माथि
हो हो अब
एकचोटि मेरो रिक्वेस्ट चाहिँ
ल अब अन्तिम यो चाहिँ अब सक्दै गर्नुभएको। अब चाहिँ हामी जाँदैछौँ जस्तै भनौँ न होइन, च्याब्रुङ नाचेर अब बिदाई हुँदैछ है। अब म त्यहाँ जोडिनेछु र विशेष गरी ल
उहाँले रिक्वेस्ट गरेको।
ल रिक्वेस्टमा हो हो अब बिदा पनि माग्नुपर्छ नि त। अब बिदा
बिदाई पनि यही च्याब्रुङ बजारै माग्नु पर्ने हुन्छ है।
हो हो बिदाई पनि माग्नुपर्ने हुन्छ। अबको पालो चाहिँ बिदा माग्दै हुनुहुन्छ है। यस्तो छ।
कार्यक्रम बिदाई माग्दा पनि च्याब्रुङ बजार नै माग्नुपर्ने रहेछ।
ल हामी जाउँ अब चाहिँ अन्तिमै अब चाहिँ सक्दै हुनुहुन्छ यस्तो छ।
बजार माग्नु।
ल यस्तो छ, हामी जाउँ उहाँहरूसँगै। अब बिदाई माग्नु भएको दाजु।
ए बिदाई हो यस्तो हो,
बिदाई माग्नु पर्ने रहेछ नि त यसरी।
नाचेर हुन्छ होइन।
हजुर।
अब सक्नु भएको। ल अब सबैजना यहाँ
यो आइटम ल्याउनु भएको छ कहाँ?
ल चौतारा यसरी वरिपरि है। अघि नै मेयर हर्क साम्पाङ आफै नाच्नु भएको थियो होइन। अब चाहिँ भने श्रमदाता हरूको नाममा तयार भएको यो श्रमदान चौतारामा र दाताहरू आफैले म्यानेज गरेर यसरी उहाँहरू
गरेको
च्याब्रुङ नाच्दै हुनुहुन्छ।
दाताहरूको सहयोग गरेर चाहिँ यसरी च्याब्रुङ लिएर चाहिँ यसरी च्याब्रुङ बजाएर चाहिँ एउटा रीतिरिवाज आफ्नो रीतिअनुसार चाहिँ उहाँले आज यो कार्यक्रम गर्नुभएको छ।
ल केलाङ नृत्य
र सबैलाई खाना खाइसक्नु भएको छ। अब चाहिँ यो च्याब्रुङ बजारै बिदाई
घुम्न आउनेहरू हेर्दै हुनुहुन्छ है। यस्तो आकर्षक भएको छ र यो चाहिँ नमुनै यो उद्घाटन कार्यक्रम भन्दा पनि फरक नपर्ला यस्तो छ।
संस्कृति पार्कमा बनेको श्रमदान चौतारामा चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यसरी दाताहरू आफैले फलाइचा गमलाको आफ्नै तरिकाबाट उद्घाटन गर्नुभएको छ। अब भने चाहिँ यो फलाइचा होइन चौतारा जे भने पनि त्यहाँ चाहिँ बसेर फोटो खिच्न पाउनुहुनेछ है। यस्तो छ। अहिले चाहिँ यसरी आएर हेर्दै हुनुहुन्छ है। यस्तो छ। यो चाहिँ पूजा गरिसक्नु भएको हो। अब भन्ने चाहिँ बिदा माग्दै हुनुहुन्छ होइन। च्याब्रुङबाट नै सुरु गर्नुभएको थियो, च्याब्रुङ बजार नै बिदाई कार्यक्रम पनि हुँदैछ। र आजलाई चाहिँ यति नै जानकारी, अन्तिमसम्म साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।